एकदम दर्दनाक हुन्छ। यदि आत्महत्या गर्यो भने व्यक्तिले के हुन्छ त, उसको यो शरीर त नाश भयो, तर जति उसको आयु वास्तवमा बाँकी थियो त्यो आयुभरि उसले के गर्नुपर्ने हुन्छ त भन्दा प्रेतको शरीरमा रहेर दुःख पाएर भड्किनु पर्ने हुन्छ कि। जस्तो उदाहरणको लागि मानौ मेरो आयु 90 वर्षको छ, अब मैले आत्महत्या गरेँ 50 वर्षको उमेरमा, बाँच्नुपर्ने थियो 90 वर्ष, अब कति वर्ष बाँकी रह्यो बिचमा, शेष कति रह्यो? 40 वर्ष। त्यो 40 वर्षमा प्रेत बनेर भड्किनु पर्ने हुन्छ, हैन? अनि प्रेत बनिसकेपछि के हुन्छ? प्यास लाग्छ, भोक लाग्छ, तर उसले केही पनि खान पाउँदैन। पानी देखिराखेको छ तर तिर्खाले तडपेको छ, पानी पिउन पाउँदैन उसले, किनकि पिउनको लागि यस्तो स्थूल शरीर चाहियो कि। भोक लागेको छ, अन्न देखिराखेको छ तर खान पाउँदैन, खानको लागि स्थूल शरीर चाहियो। अनि त्यही कारणले यस्तो प्रेतहरू कुनै न कुनै व्यक्तिको शरीरभित्र प्रवेश गर्न खोज्छ, ताकि त्यसको शरीरको प्रयोग गरेर आफूले आफ्ना आवश्यकताहरू पुरा गर्न सकोस्, अन्न पानीको आवश्यकता। यसरी उनीहरू भयङ्कर तडपिएर हिँडिराखेको हुन्छ, एकदमै कष्ट पाउँछ आत्महत्या गर्ने अथवा प्रेत बनेका व्यक्तिहरूले।